केही दिन अघि मात्रै नवलपुर र नवलपुरको सदरमुकाम परासी क्षेत्रमा बस्ने अधिकांश आदिवासी जनजातिहरू, तीमध्ये पनि थारू समुदायले नवलपरासीलाई प्रदेश नम्बर 4 र 5 मा यसरी विभाजित गरियो भने आफूहरूलाई मान्य नहुने, कडा सङ्घर्षमा जान्छौँ भनेर उनीहरू चाहिँ साङ्केतिक रूपमा आन्दोलन पनि थालेका छन्। जनजातिहरूलाई चाहिँ सम्बोधन गर्न पर्दैन कङ्ग्रेसले?
पर्छ, किन पर्दैन?
नवलपुर क्षेत्रमा बस्नेहरू अब आफूहरू ढुक्क भए हुन्छ, हामी चाहिँ प्रदेश नम्बर 4 मै बस्छौँ, अर्थात् 4 नम्बर प्रदेशमा अटाउँछौँ भनेर।
अहिलेसम्मको म हेर्नुहोस्, म कस्तो व्यक्ति हो भने म अलि लचिलोपन छ।
जस्तो चितवनमा पनि यो पुनर्संरचनाको विषयमा पछिल्लो पटक बुझाइएको खाका चाहिँ कङ्ग्रेसलाई मान्य हुँदैन भनेर पत्रकार सम्मेलनै गरेर सार्वजनिक गरे कि हामी यसको विरोध गर्छौँ। सबै दलहरूलाई चाहिँ त्यो चाहिँ मान्य हुने, कङ्ग्रेसलाई चाहिँ नहुने, कङ्ग्रेसले चाहिँ त्यो चाहिँ स्वीकार्न नसकेको कारण के रहेछ?
अब यो चाहिँ नि यहाँको स्थानीय नेताहरूसँग नै बसेर कुरा गर्नुपर्छ।
नेपाली कङ्ग्रेस देशकै एउटा ठुलो पार्टी भएको हिसाबले पनि वर्तमान समयमा देखिएको राजनीतिक अन्यलतालाई एक खालको सहज तरिकाले चाहिँ यसलाई ल्यान्डिङ गरोस्। तपाईँ कङ्ग्रेसका एकजना जिम्मेवार नेता भएकोले पनि तपाईँप्रति हार्दिक शुभकामना।
हस्, धन्यवाद।